नमस्ते, मेरो नाम सुरज दर्नाल। म डुवर्सबाट आएको थिएँ र दार्जिलिङ है। हजुरहरूलाई सबैलाई थाहै छ, म एउटा गोर्खाल्यान्ड प्रेमी र गोर्खाल्यान्ड हुनुपर्छ। भारत देशमा छरेर बसेको गोर्खा जातिले यो देशमा न्याय पाएको हुनुपर्छ। हाम्रो माग संवैधानिक माग हो र हामी आज हामी गोर्खा जाति भारतमा यति बिना छौँ कि आज हामीलाई सिर्फ हामी राजनीति शोषण हुँदैछु। अब हामी हाम्रो मागको लागि संवैधानिक हिसाबले जानुपर्छ भनेर मैले यो जति पनि हाम्रो यो नर्थ बङ्गालमा छ, उहाँ बीजेपीले हामीलाई वचन दिएको थियो र बीजेपीको प्रेसिडेन्टलाई मैले यो दिने काम गर्दैछु है। र त्यसरी नै जेपी नड्डा र स्टेटको प्रेसिडेन्टलाई पनि मैले दिइसकेको छु पश्चिम बङ्गालको। र भन्ने चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि, हेर्नुहोस्, म आज दार्जिलिङ आइपुगेँ र दार्जिलिङ आउँदाखेरि यहाँनिर सर कल्याण देवान सर यहाँ हुनुहुन्न रहेछ र उहाँको स्टाफले यो रिसिभ गर्नुभयो। एमपी राजु विष्टज्यूको स्टाफले रिसिभ गर्नुभयो यो। र कुरा चाहिँ यही हो कि दार्जिलिङमा हामीहरू धेरै राजनीतिबाट हामी धेरै शोषण भए, हामी ढाँट्दैछ, छल्दैछ हामीलाई है। हामी यो माग पुरा हुन्छ, हामीलाई भोट हाल, हामीलाई जिताऊ भनेर हामी धेरै शहीद बन्ने, धेरै हामी राजनीतिको शोषण भए, हामीहरू के भन्छ तपाईँको जेलबन्दी भए, घरदेखि बेघर भए। तर आजसम्म भारत सरकारले हाम्रो मागलाई अनदेखा गर्दैछ र यो पालिको मनसुन सेसनमा हाम्रो माग पुरा भएको हुनुपर्छ भनेर म काम गर्दैछु। र त्यसरी नै म यो नर्थ बङ्गालको डल्लै र मेरो 20 तारिक जुन चाहिँ मेरो जातिले उन्मुक्ति पाउनुपर्छ, भारत देशको गोर्खाले पनि आफ्नो अधिकार पाउनुपर्छ। नरेन्द्र मोदीज्यूले भनेको गोर्खाको सपना मेरो सपना र गोर्खाहरूको समस्याको समाधान म अवश्य गर्छु भन्नुहुँदैछ। तर कहिले गर्ने? आसाममा हाम्रो 1.5 लाख 2 लाख गोर्खाहरूलाई डिभोटर बनायो। उत्तर प्रदेशमा बस्ने 8-9 लाख गोर्खालाई जिरो सङ्ख्यामा बनायो। भोलि पश्चिम बङ्गालमा पनि भाजपा आएपछि के हामीलाई यहाँबाट के बनाउँछ? रिफ्युजी त बनाउँदैन, हामीलाई पनि जिरो त बनाउँदैन भन्ने डर लागेर चाहिँ मैले यो काम गरेको हो। र यो पालिको अग्लो साल चुनाव छ, 2026 चुनाव छ, त्यो चुनावको अघि अघि चाहिँ हाम्रो यो क्षेत्रमा बसोबास बस्ने गर्ने गोर्खा मात्रै होइन, भारत देशमा बस्ने गोर्खा जातिले न्याय पाएको हुनुपर्छ। हाम्रो जुन चाहिँ नरेन्द्र मोदीले दिएको वचन चाहिँ पुरा गरेको हुनुपर्छ। नत्र भने चाहिँ हामी मजबुर पर्छौँ कि 2026मा हामीले भाजपालाई चाहिँ यहाँबाट बाइक हटाउनु र हामीले भोट हाल्नु सक्दिनँ भाजपालाई। अगर भाजपाले हाम्रो लागि केही गरिदिन्छ भने मात्रै हामी भाजपालाई भोट हाल्नु सक्छ, नत्र भने हामी सक्दैन। बस यो कुरा हजुरहरूले बुझिदिनुहोस्। र अब पार्टीको लागि होइन, जाति उन्मुक्तिको निम्ति चाहिँ हामी एक हुनु जरुरी छ। हामी कति दिनसम्म जिन्दाबाद र मुर्दाबाद गर्ने भन्नुहोस् त? हामी त आज विदेशी भएर बसे बसे हाम्रो छोराछोरीलाई पनि विदेशी बनाउने कि यो देशको बनाउने? अब तपाईँहरूको हातमा छ। नेताले त सिर्फ आफ्नो फाइदा बनाउँछ, आफ्नो एमएलए र एमपी जित्नुको लागि। अब जनता जाग्नुपर्छ, हामी गोर्खा जाति जागेको हुनुपर्छ आफ्नो हक र आफ्नो अधिकारको निम्ति। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।
जुन तपाईँले चिठी चपाइरहेको कुरा गर्नुभयो, सबैलाई दिन्छु भन्नुहुँदैछ, तपाईँले आफ्नो पर्सनल लेभलबाट गर्नुभएको कि कुनै सङ्घ संस्थाबाट गर्नुभएको कि कुनै पार्टीबाट गर्नुभएको?
यो मेरो, म खुद, म एउटा जाति, म गोर्खा हो र गोर्खा जातिले आफ्नो अधिकार पाउनुपर्छ भनेर म यसरी निक्लेको हो र म आफै सेल्फ, म आफै गर्दैछु। र अलरेडी म दिल्लीमा धरना बसेँ, कालिम्पोङ उता डल्लै यो नर्थ सबै बसेर अस्ति 28 तारिक पनि म धरना बसेर आएको र 20 तारिक अगस्त मेरो वहाँनिर फेरि धरना छ।
एक समय थियो दार्जिलिङको डल्लै गोर्खा एक भइराखेको थियो, त्यो समयमा पनि अब हाम्रो यो माग पुरा हुन सकेन गोर्खाल्यान्ड है। तर अब तपाईँले अहिले एक्लै पहल चलाउनुहुन्छ, के पोसिबिलिटी होला भन्ने कुरा उठ्छ नि?
हुन्छ, किन हुँदैन? जब भारत देशलाई अङ्ग्रेजदेखि आजाद देखाउनलाई गर्नुको लागि महात्मा गान्धी त एक्लै हिँड्दाखेरि उसलाई जब बादमा सबैले बुझेर साथ दिएर देश आजाद भयो, देश बन्यो भने हाम्रो गोर्खाल्यान्ड पनि हुन्छ, बुझ्छ मान्छेले। मैले कुनै पार्टी कुनै संस्थाबाट पैसा लिएर म बोलेको होइन, गरेको होइन। मेरो जाति यो देशको हुनुपर्छ र मेरो जाति यो देशमा बाँचेको हुनुपर्छ भन्ने म लागेको छु र यो देशले संवैधानिक हिसाबले हामीलाई न्याय दिएको हुनुपर्छ।
2026मा जुन तपाईँले कुरा गर्नुभयो है, मनसुन सेसनमा हुनुपर्छ भन्ने, त्यहाँदेखि पनि भएन भने तपाईँ पर्सनल्ली के चाहिँ कस्तो प्रकारले तपाईँ सुरुवात गर्नुहुन्छ जातिको उन्मुक्तिको लागि?
यहाँबाट होइन, दार्जिलिङ तराई डुवर्सबाट होइन, नर्थ इस्टबाट चाहिँ स्टार्ट गर्ने। त्यहाँदेखि चाहिँ अगर केही गर्दैन, यो पालिको जुन चाहिँ भाजपा सरकारले, भारत सरकारले केही गर्दैन भने चाहिँ अबको आन्दोलन चाहिँ नर्थ इस्टबाट चालु हुन्छ।
नर्थ इस्टबाट पर्सनल लेभलमा चालु हुन्छ कि पार्टीको थ्रुबाट कि या?
पार्टीबाट पर्सनली हामी युवाहरू, सम्पूर्ण गोर्खा युवाहरू अब जागिसकेको छ, हामीलाई आफ्नो अधिकार चाहिन्छ भनेर। र मसँग पुरा अल इन्डियाको गोर्खा युथहरू मसँग जोडिएको छ, तकरिबन तपाईँको 13-14 हजारजना। र हामी खुद आफै गर्नेछौँ आन्दोलन।